केटी मान्छेले बाइक चलाएको चाहिँ देख्नै हुन्न क्या, आँखा त फ्याट्ट गइदिइहाल्छ क्या, मतलब देख्न पनि अलिकति फेरि कस्तो डिफ्रेन्ट देखिदिन्छ क्या, अलिकति हुन्छ नि, अलिकति कस्तो भन्ने क्या। अब मलाई चाहिँ यो मन पऱ्यो गर्मी महिनामा, जस बवालै छ। अनि प्राइसको कुरा गर्नु पर्दा चाहिँ ल। हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको मेरो न्यू डे न्यू भ्लगमा। साथीहरू, मलाई चाहिँ रुगा लाएर होइन, ज्वरो, राति त ज्वरो पनि आएको थियो, अति नै गाह्रो भयो। अनि तपाईँहरूले भोइसबाटै थाहा पाउन सक्नुहुन्छ। अनि घाँटी लास्टै खसखस गर्ने, के अरे नाक लास्टै खसखस गर्ने त्यस्तो भयो। अनि त्यसरी चाहिँ आज म काममा नि गएन, यतिकै रुममा बसिरहेको छु। अनि आजको तपाईँहरूलाई म एकचोटि आजको मौसम देखाउन चाहेँ। यस्तो छ आजको मौसम चाहिँ, जे छ हिजोको जस्तै छ। हिजो नि यस्तै यस्तै नै भएको थियो, त्यस्तो पानी पर्ला टाइपको नै होइन, एकदम घाम लागेको टाइपको नै होइन, त्यस्तै त्यस्तै छ। अनि आज चाहिँ खै के हुन्छ त यार आजको भ्लग के होला र खै, आज कामतिर नि गएन। अनि म एकचोटि खै के हुन्छ त, खै के के हुन्छ अब देखाउँदै गर्छु तपाईँहरूलाई। अनि भिडियो चाहिँ अन्तिमसम्म इन्जोय गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर चाहिँ नभुल्नु होला। सो के हुन्छ त आजको भ्लग है, अलि खासै इन्ट्रेस्टिङ चाहिँ हुँदैन होला साथीहरू, मलाई पनि अलिकति गाह्रो भइरहेको छ। अनि मैले चाहिँ दिनकै भ्लग बनाउने सोचिरहेको, अस्ति एक दिन ग्याप भइहाल्यो। अनि सकेसम्म चाहिँ गर्छु नै, तर अति नै गाह्रो छ साथीहरू, सोचे जस्तो छैन भ्लग बनाउनलाई है। के हुन्छ म हजुरहरूलाई एकछिनमा भेट्छु, के कस्तो हुन्छ, कता जान लाग्छु, के गर्न लाग्छु होइन, भनि नै हाल्छु है। रुगालाई च्यापेर खासै भ्लग बनाउने मुडै चलेन कि साथीहरू। अनि आज रुममा खाना नि खाइनँ, एकछिन यसो बाहिर खाना खायौँ। अनि त्यसपछि अहिले त यो केटिएम सिटीमा आएको छौँ। गर्मी महिनाको लुगा देखा जस्तो लागेको थियो, अनि मन पऱ्यो भने एउटा यसो लिनु पऱ्यो भनेर, किनकि गर्मी अति नै छ, पातलो लुगा चाहिन्छ। त्यसैले चाहिँ केटिएम सिटीमा आएको छौँ, हेरौँ कस्तो कस्तो छ। अनि त्यस्तै नै भइरहेको छ दिनचर्याहरू। यहाँ दाइ पनि हुनुहुन्छ च्याक्क पारामा, हेरौँ न। सो साथीहरू, लुगा चाहिँ हेर्न सक्नुहुन्छ है, यस्तै नै छ। मैले चाहिँ यो व्हाइटमा ट्राई गरेको, अलिकति व्हाइटमा चाहिँ नसुहाएको जस्तो लाग्यो कि, हेर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ अलिकति सुहाएको हो कि जस्तो भाइब्स हानिरहेको छ है। अब फेरि तलको ट्र्याक पनि त्यस्तै छ नि त, च्याक्क पारामा। मलाई चाहिँ यो मन पऱ्यो गर्मी महिनामा, जस बवालै छ। अनि प्राइसको कुरा गर्नु पर्दा चाहिँ ल 890 यस्तो छ है लुगा चाहिँ, हेर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँबाट लिएको, कस्तो देखिरहेको छ त, मलाई यही मन पऱ्यो यार। आएर सेक्सी छ माङपट्टि त है। अनि दाइले चेक गर्दै हुनुहुन्छ, यस्तो छ है केटिएम सिटी चाहिँ। ल साथीहरू है, केटिएम सिटी सेट चाहिँ यस्तो देखिरहेको छ, तर मलाई मन पऱ्यो यार, खतरा देख्दो रहेछ नि त केटा त। अनि हिरो देखिरहेको छ। मन पऱ्यो, त्यस्तो धेरै हाइफाई लाउने खालको मान्छे नै होइन क्यारे, ठिकै छ। ल साथीहरू, आजको भ्लग चाहिँ यस्तै यस्तै नै लडा लसुन जस्तो भयो है। अनि रुगा लाग्यो मेन भनेको, अनि एनर्जी नै नआउने, एकदम टाउको गुम्म पर्ने होइन, कहिले एकदम गर्मी होला टाइपको, जिउहरू अति नै दुखिरहेको थियो। अनि पानी नि परिरहेको थियो माकुरी, अनि अहिले चाहिँ हल्का रोकिरहेको अवस्था, तर साँझको भ्यू चाहिँ बवाल नै देखिरहेको छ। अनि म चाहिँ अहिले यसो उता राजकुमार दाइकोमा जान लाग्यो। अनि यो झोलामा चाहिँ के छ भन्नु होला, यहाँ चाहिँ छोराको जुत्ता एउटा किनेको थिएँ, त्यो चाहिँ अलिकति ठुलो साइजको आइपुगेको रहेछ, त्यही भएर सानो साइजको नै ल्याउनु पऱ्यो। अनि त्यो पनि साटेर ल्याउन लाग्यो। अनि एकछिन उता जुत्ता साटेर पनि आऊँ, अनि अर्को भनेको दाइलाई पनि भेटेर आऊँ। दाइलाई भेट्नुपर्ने कुरा चाहिँ के थियो भन्दाखेरि दाइलाई अलिकति पैसा दिनुपर्ने थियो, त्यही पैसा दिन जान लाग्यो साथीहरू। यार के कुरा लुकाउनु तपाईँहरूलाई होइन। यो एउटा क्यामेरा ल्याएको थिएँ मैले, गोप्रो, अनि यसको थोरै पैसा दिनु थियो, त्यही पैसा दिन जान लाग्यो म्याकुरी भनिदिएँ तपाईँहरूलाई होइन मैले यो कुरा चाहिँ। अनि त्यही हो, गोप्रो चाहिँ एकदम के भन्छ अरे, चित्त बुझ्ने प्राइसमै पाएँ यार मैले। मैले कति मार्केट प्लेसहरूमा हेरिरहेको थिएँ, लास्टै महँगो क्या होइन। अनि प्लस अब गोप्रोले मात्र कति महँगो पर्दो रहेछ नि त।
अनि फेरि त्यसको लागि हुन्छ नि यो भोइस क्वालिटीको लागि अथवा यो मोटो भ्लग गर्नको लागि त अब सेटअप बेग्लै चाहिँदो रहेछ नि त। जस्तै अब माइक कनेक्ट गर्नको लागि, माइक के अरे भोइस राम्रो आउनको लागि के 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 अब केसेसहरू रे, अनि माइक भन्यो, अनि मेमोरी हुँदैन रहेछ, एक्स्ट्रा मेमोरी किन्नुपर्ने रहेछ नि त। अनि यस्तोहरू थाहा थिएन, पछि थाहा भयो। अनि जो यसो मैले सोच विचार गर्दाखेरि अनि ठिकै लाग्यो यार मलाई त। अनि त्यतिमा पाउनु भनेको प्राइस चाहिँ भनिनँ मैले तपाईँहरूलाई होइन, नभनौँ होला, सेकेन्ड ह्यान्ड माल होइन, जस्ट ठिकै चित्त बुझ्ने प्राइसमा नै पायौँ। अनि त्यही हो, अब चाहिँ निस्किरहेको छु म। अनि यो शीतल भएको छ यार मौसम, पानी नि भर्खर परेर भर्खर भर्खर नै रोकिरहेको रहेछ। राइट। अनि आज चाहिँ शुक्रबार हो यार है, आज मान्छेहरू मस्त इन्जोय गर्न निस्किन्छ अहिले साँझतिर। भोलि पनि छुट्टी पर्सि पनि छुट्टी हुन्छ नि त। अब साँझको बेला अब फेरि जाम चाहिँ हुन्छ है मायाकुरी, हामीले लेन चाहिँ फलो गर्नुपर्ने हुन्छ है। लास्ट गाह्रो हुँदो रहेछ यार यो रुगाले च्यापेपछि त, त्यही त्यो नाक पोल्ने होइन, सिँगो नाकको आएको हेर्ने मायाकुरी। त्यही उतातिर गएर भेट्छ साथीहरू यार। भ्यू हेर्न सक्नुहुन्छ है साथीहरू, भ्यू यो बाबालाई देखिरहेको छ, बाबालाई भाइब्स आइरहेको छ साँझको भ्यू चाहिँ मायाकुरी। हेत्तेरिका। सल ल ल ल ल, म सिधै पहिला उता दाइकोमा गएर आउँछु यार, त्यसपछि चाहिँ त्यो जुत्ता साटेर ल्याउनु पर्ला। नजाउँ जस्तो लागिरहेको थियो, फेरि ए गइदिइहालौँ न त भन्ने मुड चलिहाल्यो, अनि निस्किहालिदिएको। निस्केपछि निस्केँ निस्केन होइन कोरी। त्यो चाहिँ हल्का फ्रेस भइरहेको छु, हल्का मजाको भाइब्स आइरहेछ, एकदम फ्रेस भएको जस्तो फिल आइरहेछ अलिअलि भए पनि माको डक्स। अनि बाइक पनि सर्भिसिङ गराएको थिएँ नि त हिजो, अनि अलिकति राम्रोसँग खुलेर कुदिरहेको छैन, यो टायरहरू सबै खोल्या भएर हो कि अलि मजाले खुलेर कुदिरहेको छैन क्या। अब बिस्तारै यो चल्दै गएपछि सायद खुल्छ होला पनि, अहिले चाहिँ खासै खुलेको छैन। है मजाको भाइब्स आइरहेछ यार। केटी मान्छेले बाइक चलाएको चाहिँ देख्नै हुन्न क्या, आँखा त मा फ्याट्ट गइदिइहाल्छ क्या, मतलब देख्न पनि अलिकति फेरि कस्तो डिफ्रेन्ट देखिदिन्छ क्या, अलिकति हुन्छ नि अलिकति कस्तो भन्ने क्या, अब बेग्लै देखिदिन्छ क्या। टक्क यो पानी जस्तै पानी परिसकेपछि अब जस्तै यो हुन्छ नि टक्कसँग लेनहरू लगाएको बाटो, अनि ओ हेर्नु न यस्तो जङ्गल अनि यस्तो सिन कस्तो दामी देख्ने क्या है, जङ्गलको बिचमा यो बाटो। आए अलिकति मैले क्लियरली चाहिँ भन्न आएन, तर तपाईँहरू आफै बुझ्नु कि इमेजिन गर्नु कि होइन, कस्तो मजाको भनौँ न अब च्याक्का पारामा। म चाहिँ यताबाट जाउँ भनेको यताले यता पेलिहाल्यो नि, यतैबाट गइदिउँ न, यताबाट गइदिन्छु कि जहिले च्याक्क पारामा होइन, च्याक्क पारामा। यो इलेक्ट्रिक गाडीहरूको त टायर लास्ट चिप्लिँदो रहेछ यार, मतलब हुन्छ नि एकदम के है। भ्यू त बबाल देखाएको छ यार, कस्तो दामी देखेको क्या। हाइट ल हेर्नु त, ल ल ल बवाल देखायो यार। सो फाइनली साथीहरू म यहाँ राजकुमार दाईको पसलमा आइपुगेँ। हुनुहुन्छ कि हुनुहुन्न? फेरि हुनुहुन्न होला, आज डर टाइटतिर गयो कि। साथीहरू म चाहिँ यहाँबाट निस्केँ है, हल्का दाइसँग गफ गफ गऱ्यौँ, त्यही नै हो। दाइ बिचको कुरा चाहिँ मैले सेयर गरिनँ तपाईँहरूलाई, च्याक्क पारामा च्याट्ट पारामा है। अलिकति कस्तो एनर्जी डाउन भएको कि मलाई त हुन्छ नि, एउटा खतरा त्यो एनर्जी नै आइरहेको छैन कि, मतलब थत्तेरिका। अनि आज पनि खासै म त भ्लग बनाउँदिनँ भन्ने नै सोचिरहेको थिएँ क्या, ए बनाइदिउँ न त बनाइदिउँ भन्ने भयो, बनाइदिएको। अब यस्तै भइरहेछ ऊ आजको भ्लग, नाके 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 भइरहेछ क्या।
नाके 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 नाथे भन्ने कि नाके भन्ने टाइपको भयो क्या। राइट, अब त्यही जुत्ता एक्सचेन्ज गर्छु, अनि त्यसपछि भनेको घरतिरै लाग्छु साथीहरू। अरू काम भने त्यस्तै यस्तै नै हो मेरो है। चल्दैछ यहाँ मस्त मान्छेहरू रिल्याक्स गरेर बसिरहनु भएको छ, टक्क भ्यू इन्जोय गर्दा होइन। राइट, यो उकालोमा चाहिँ यस्तै हुन्छ कि साथीहरू, गाडीहरू हत्तपत्त चढ्नै खोज्दैन यार, गाह्रो हुन्छ होला यो गाडीलाई यार। मुख छाडिदियो यार त्यो दाइले। गाह्रो छ कि यो टर्निङमा म्याको, स्कुटीहरू पनि हत्ता त चढ्दैन कि, गाह्रो हुन्छ हेर्नै। ऊ ल कस्तो नाचेको गाडी त चढेन यार, हल्का ब्याक गऱ्यो भने त चढ्छ। बोलेरो किङ गयो फेरि। गाह्रो। आमामा, यता फेरि त्यहाँबाट बगेर आएको गिटीहरू सब यहाँ राम्रो बाटोमा, पिच बाटोमा। दाइ अघि जुत्ता लगाएको थिएँ कि एक साइज अलिकति ठुलो नै भयो क्या।
अहिले ल्याउनु त।
अघि हामी दुई छैन त्यो अघि चेक गरेको, त्यही अलि अँ 6 नम्बरकै चाहियो, यही क्वालिटीमा ल।
के 6 नम्बर दिउँ?
कस्तो सिसाले गर्दा त भित्र हो कि बाहिर हो भन्ने बनायो भने मलाई त त्यो डबल देख्यो क्या, मैले त तपाईँ यतै होला भन्ठानेको, अझ कस्तो कन्फ्युज बनाएको क्या।
ए
त्यही क्वालिटीमा दिनु ल। ओ मस्तको धुन सुन्दै बसिरहनु भएको रहेछ, मजाको छ यार। प्राइस त एउटै हो र अलिक घटी नै होला नि?
6 देखि 9 सम्म जुन लानुभयो नि एउटै।
एउटै हो र?
9 नम्बर लाँदा नि एउटै हो।
ए ए
लिनु
एउटै हो।
हेर्नु न।
हेरौँ त यार, हुन त अब मलाई त्यस्तो साह्रो हेर्न त आउँदैन तैपनि। हस् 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 दाइ, धन्यवाद। ल साथीहरू यार, आजको भ्लग यस्तै नै भयो। अब के देखाउनु र हजुरहरूलाई, सिधै गएर घरमा नै जाने हो। अनि त्यसपछि भने त्यही हो, घरको काम ल, खानासाना बनाउने होइन, खाने साने त्यही हो। सुन्नुभयो नि, सुन्नुभयो नि,